लुकेर बसेका गायन प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले थालिएको स्वरलहर प्रतिभाको खोज प्रतियोगिताको दोस्रो दिनको अडिसन सम्पन्न भएको छ। उक्त अडिसन तीनधारे महानदी समष्टिको शिवखोलामा सम्पन्न भएको छ। हिजो महानदीबाट सुरु भएको तीनधारे महानदी समष्टि स्तरीय स्वरलहर प्रतिभाको खोज प्रतियोगिताको दोस्रो दिन मालुटार, सिमरिङ, नरभुङ, सिपाहीधुरा आदि स्थानहरूका जम्मा 25 जनाले अडिसन दिएका थिए। ती सबै प्रतियोगीहरूमध्ये निर्णायकहरू सङ्गीतकार महेश्वर लामा, गायक कर्म शेर्पा, किशोर थापा आदिको निर्णय अनुसार 14 जना चयन भएका छन्। निर्णायकहरूले प्रतियोगीहरूलाई सुर, ताल, लय र शब्दोच्चारणको आधारमा चयन गरेका छन्। स्वरलहर प्रतिभाको खोज कार्यक्रम समितिको सभापति सुकुमार बराइलीले सञ्चालन गरेको कार्यक्रममा निर्णायक गायक कर्म शेर्पाले आफ्नो मिठो प्रस्तुति पनि दिएका थिए।
कस्तो छ भने यो कार्यक्रमले चाहिँ दार्जिलिङको गरिमालाई फेरि फर्काइल्याउने मैले ठुलो आशा देखिरहेको छु। सबै कलाकारहरू अहिलेसम्म हामीले जति देखेका छौँ, प्राय प्राय कमान बस्तीबाट नै बिलङ गर्नुहुन्छ। म स्वयं पनि कमानबाटै आएको हो र मैले यो स्वरलहरको जुन चाहिँ लहर अहिले सुरु भएको छ, यसले दार्जिलिङमा एउटा साङ्गीतिक रेभोल्युसन सुरु हुन्छ जस्तो मैले विश्वास राखेको छु। भोलिको दिनमा यसले अझै विराट विशाल रूप लियोस्, प्रत्येक गाउँ बस्तीबाट राम्रो राम्रो कलाकारहरू आओस् है, भाइ बहिनीहरू, जसले गर्दाखेरि चाहिँ हामीले ठुलो मञ्चलाई सजिलैसँगले सेयर गर्न सक्छौँ।
हुन्छ। यो स्वरलहर प्रतिभाको खोजमा होइन, टोटल शिवखोलाबाट, आसपास सिपाहीधुरा क्षेत्रबाट, अरू क्षेत्रबाट 25 जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। तीमध्येमा 14 जना सेलेक्ट भए र 11 जना चाहिँ एलिमिनेट भए। र हामीले टोटल भनौँ न सुर, ताल, प्रोनाउन्सिएसन, मेलोडी अनि प्रेजेन्टेसनमा हेरेको थियो 20 20 मार्क्सको। त्यसमा 40मा चाहिँ उहाँहरू क्वालिफाई हुनुभयो। जम्मै जम्मै कन्टेस्टेन्टहरू एकदमै राम्रो थियो होइन, सबैले राम्रै गाएको, तर अलिकति 19-20 भएर मात्रै उहाँहरू सेलेक्ट हुनुभयो होइन। तर म्याक्स टु म्याक्स कन्टेस्टेन्टहरूले एकदमै राम्रो गाउनुभयो। हाम्रो महेश्वर सर धेरै खुसी पनि हुनुभयो आज, उहाँले प्रत्येक कन्टेस्टेन्टबाट राम्रै गीतहरू सुन्न पायौँ भनौँ न होइन। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने, अब हेर्नुहोस्, म पनि एउटा सानो ठाउँबाट बिलङ गर्छु होइन, सोनादाको एउटा सानो ठाउँबाट, र यस्तो यस्तो गाउँ एरियामा धेरै राम्रो राम्रो नानीहरू हुन्छ, प्रतिभा भएको नानीहरू हुन्छ, तर उहाँहरूले प्रपर गाइडेन्स पाएको हुँदैन होइन। त्यो कारणले गर्दा उहाँहरूले सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र आसपासमा यो भन्दिनँ कि अब सिलगढी नै आएर सिक्नुपर्छ, यदि कोही तिनधारेतिर गुरुजीहरू हुनुहुन्छ भने, कतै हुनुहुन्छ भने उहाँहरूले क्लास लिनु, क्लासमा जोइन गर्नु अनि उहाँहरूले एकदम रियाज गरेर गऱ्यो भने भविष्य एकदम राम्रो छ यहाँको भाइ बहिनी। म चाहिँ के भन्छु भने अहिलेको जुन यो भनौँ न अलिकति जुन चाहिँ जेनेरेसन छ, यो जेनेरेसनमा यसरी नै भाइ बहिनीहरूलाई प्रोत्साहन गर्ने या उनीहरूलाई एउटा मार्गदर्शन देखाउने यो कम्पिटिसनहरू यसो अर्गनाइज, स्वरलहर एउटा अर्गनाइज गरेर एकदमै राम्रो काम भन्छु म यो चाहिँ, किनभने उहाँहरूले एउटा सानो सानो ठाउँबाट पनि उहाँहरूले प्रतिभाहरूलाई खोज्ने क्रम सुरुवात गर्नुभयो, जमर्को गर्नुभयो। यसमा उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रा अध्यक्ष हाम्रा अनित थापा सरको यो भनौँ न एउटा पहिलो कोसिसलाई म एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो, त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन।
तिमी नजिक आउन साँझ परेपछि निलैले।
यसको सचिव हुनुहुन्छ हनुम थापा, हाम्रो सञ्जीव मगर भाइ सुधा।
तिम्रो जोबनलाई हो देखेर। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन।